हाम्रो स्वास्थ्य शाखाले अब छिटै एक हप्ताभित्र नै यसको डेङ्गुको प्रचार प्रसार, डेङ्गु रोग भनेको यसको कुनै मेडिसिन हुँदैन, यसको सचेतनाको कार्यक्रम हुन्छ। पानी जम्न नदिने, टायरमा पानी जम्न नदिने, नालामा पानी जम्न नदिने, विभिन्न ठाउँमा फ्रिजमा यो के भन्छ कुलरमा पानी जम्न नदिने, यस्ता कुराहरूको सचेतनाको कार्यक्रम अविलम्ब छिटो स्वास्थ्य शाखा मार्फत एक हप्तामा हामी सञ्चालनमा ल्याउनेछौँ।
जस्तो धेरै वर्ष अगाडि चाहिँ गाउँघरमा चाहिँ औषधि छरेर चाहिँ मच्छर मार्ने कार्यक्रम पनि हुन्थ्यो, तर यो अहिले स्थानीय सरकार आइसकेपछि यो चाहिँ अहिलेसम्म चाहिँ मच्छर मार्ने अभियान चाहिँ साथले चलाइएको छैन। यो किन, यो चाहिँ के गर्न मिल्छ मिल्दैन, के छ यसमा चाहिँ?
मच्छर मार्ने मेडिसिन छर्दा झन् मच्छर बढ्छ। मच्छर मार्ने यो दबाई छर्दा झन् मच्छर के हुन्छ भने रेसिस्टेन्स हुन्छ र त्यो मच्छर अझै बढ्छ। त्यसैले यो दबाई छरेर मच्छर मर्ने होइन, हामी नाला घरमा जमेको पानीहरूलाई सरसफाइ जति गर्छौँ त्यति मच्छरको कमी हुन्छ। झार काट्ने, झारमा मेडिसिन हालेर झार मार्ने, सरसफाइ राख्ने, त्यो गऱ्यौँ भने चाहिँ पक्कै पनि मच्छर कम हुन्छ, तर मेडिसिनले मच्छर कम हुँदैन।
जस्तै अब रङ्गेली अस्पतालमा चाहिँ अब डेङ्गु रोगका बिरामीहरू आएपछि उनीहरूले यहाँ शुल्क अब लागेको छ कि छैन, के छ यसमा? तपाईँहरूले अब भोलि बढ्दै गएपछि अब यसलाई निःशुल्क गर्ने सक्ने ठाउँ छ कि छैन, के छ यसमा पनि?
डेङ्गुको रोगमा हामी उपचार गर्ने क्रममा उपचारमा मलाई त्यति ज्ञान त छैन, तैपनि मलाई अलिअलि जाने जस्तो डेङ्गुको रोगमा धेरै मेडिसिनको आवश्यकता धेरै देख्दैनौँ। मलाई थाहा भएसम्म त्यसमा डाक्टरको निगरानीमा बस्नुपर्छ र डाक्टरको निगरानीमा बस्दा त्यस्तो उपचारको धेरै ठुलो काम पर्दैन जस्तो लाग्छ। र साथै रङ्गेली अस्पतालमा यदि त्यस्तो किसिमको डेङ्गुको पेसेन्टहरू वृद्धि भएमा हामी त्यसलाई निःशुल्कतिर पनि सोच्न बाध्य हुन्छौँ।